नमस्ते सबैजनालाई, म चाहिँ तपाईहरुको आफ्नै साथी टिबेरेक युट्युब च्यानलदेखि। यदि तपाईहरु हाम्रो यो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज यो च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिन सक्नुहुन्छ है त। आज हामी कोरियन भाषा पढ्ने चाहिँ डे 30 तिसौँ दिनमा छौँ। तिसौँ दिनमा हामीहरूले के सिक्दैछौँ भन्दाखेरि चाहिँ संयुक्त उच्चारणको नियम है त। संयुक्त उच्चारणको नियम सिक्दैछौँ। हाम्रो च्यानलमा चाहिँ भिडियो अलिकति सर्ट सर्ट भिडियोहरू अपलोड हुने अनि थोरै थोरै कुराहरू पढाइने भएकाले चाहिँ डे 30 सम्म पुगिराख्दा पनि हामीहरू संयुक्त उच्चारणमै छौँ। अबका केही दिनमा चाहिँ हामीहरू अर्को टपिकमा प्रवेश गर्दैछौँ है त। ल अब ढिला नगरी यहाँनिर अगाडि बढौँ। के छ त आज पढ्ने कुरा भन्दाखेरि चाहिँ यहाँनिर यो लेखेको कुरालाई पढौँ है त। सुरुमा यदि कुनै पनि शब्दको तल, के भन्यो, यदि कुनै पनि शब्दको तल यानि कि फाच्छिममा, शब्दको तल आउने अक्षरलाई त हामीले के भन्छौँ, फाच्छिम भन्छौँ नि त हैन। फाच्छिममा के त यो के हो त, द, यो थ, यो ज, यो छ, यो चाहिँ स, यो पनि स। यहाँनिर कतिवटा अक्षर छन् त, छवटा अक्षर छन् क्या हैन, छवटा अक्षर छन्। यो छवटा अक्षर आए लगत्तै माथि शब्दको तल चाहिँ यी छवटा अक्षरहरू आए अनि त्यसको लगत्तै माथि है, त्यसको लगत्तै माथि यहाँनिर तल हेर्नुहोस् त, यो अक्षर आएको छ। यहाँनिर मध्येको कुनै एक अक्षर हो, यो अक्षर हो। यसको लगत्तै माथि चाहिँ यो न अक्षर हो। यो न अक्षर आएमा सबै अक्षरको उच्चारण यानि कि यी माथि भएका यी सबै अक्षरको उच्चारण है, यी माथि भएका यी छवटै अक्षरको उच्चारण नगर्नु पर्दछ है, नगर्नु पर्छ। भनेपछि हामीहरूले यो तल आउने यी कतिवटा छवटा अक्षर छन् नि, यी सबै छवटा अक्षरको उच्चारण सरी है त नगर्नु पर्ने रहेछ है। अब यो नको त न नै भयो हैन। अब जस्तो यहाँनिर हेर्न सकिन्छ इक्जाम्पल पनि हैन। यो के हो त, द थ त, शब्दको सुरुमा आउँदाखेरि थ भन्छौँ, त्यही भएर थमा उ थु भएको छ हैन, थु भएको छ। तर फेरि यही नै अक्षर छ, यो अक्षर यहाँनिर छवटा अक्षरमा आएको एक अक्षर हो हैन, त्यो अक्षर तल आएको छ अनि यसको लगत्तै माथि चाहिँ यो न अक्षर पनि आएको छ। त्यो भएर यसको लगत्तै माथि चाहिँ न अक्षर पनि आएको भएर चाहिँ हामीहरूले यो तल रहेको यो द अक्षरको उच्चारण नगर्नु परेको छ। के गरेका छौँ त, थमा उ थु, यो अक्षरलाई पनि हामीहरूले न भन्यौँ, नमा उ फेरि नु, यो अक्षर पनि न नै हो, न भयो, थुन्नुन भयो। यो शब्दको उच्चारण के भयो, थुन्नुन भयो है त। अब यो थुन्नुन भनेको चाहिँ सुन्ने भनेको है, सुन्ने अथवा सुन्दै गरेको भन्ने अर्थ दिन्छ है त। बुझ्नुभयो नि? तल आउने यी सबै छवटा अक्षरको पनि उच्चारण न नै गर्नु पर्यो, किनकि यसको लगत्तै माथि चाहिँ न आयो भने चाहिँ है। ल फेरि अर्को इक्जाम्पल गरौँ। फमा कस्तो, फमा उ फु, फमा उ फु, यसको तल आयो यो अक्षर, यो के हो त, शब्दको तल आउँदा त हो। अब यसको लगत्तै माथि चाहिँ न आयो, नमा उ यो। अब यसको तल यो अक्षर शब्दको तल आउँदाखेरि खासमा त हो हैन, तर यसको लगत्तै माथि चाहिँ यो न आयो है। त्यो भएर चाहिँ यो तल आएको यो अक्षरलाई हामीले न उच्चारण गर्छौँ है। फमा उ फु भइहाल्यो, यसलाई पनि न उच्चारण गर्ने। अब नमा उ पनि नु भयो, यो न नै हो हैन। फुन्नुन, फुन्नुन है, फुन्नुन भनेको चाहिँ के होला त, फुन्नुन भनेको टाँस्दै गरेको अथवा टाँस्ने, टाँस्ने अथवा टाँस्दै गरेको भन्ने अर्थ दिन्छ है त। फुन्नुन, फुन्नुन है। यो शब्दको तल आउँदा खासमा त त नै हो, तर यसको लगत्त माथि चाहिँ न आएको भएर चाहिँ हामीहरूले यसलाई पनि न उच्चारण गर्नु पर्यो है। ल फेरि अर्को इक्जाम्पल तपाईहरुलाई छमा आ के हुन्छ? छमा आ के हुन्छ? छा हुन्छ हो, छा हुन्छ। यसको तल आयो यो अक्षर खासमा शब्दको तल आउँदा त हो हैन। अब यसको लगत्त माथि फेरि न आउँदैछ, नमा उ नु न। अब फेरि अब यो अक्षरलाई के भन्ने? अब चाहिँ न भन्ने हैन, न भन्ने, नमा उ नु भन्ने, यो न आदि। ल यो किन नभयो त भन्दाखेरि यसको लगत्त माथि न छ नि त, लगत्त माथि चाहिँ नआएको भएर चाहिँ हामीले यहाँनिर न भन्नु पर्यो है त। छान्नुन, छान्नुन है, छान्नुन भनेको खोज्ने अथवा खोज्दै गरेको, खोज्ने अथवा खोज्दै गरेको। यहाँनिर जति छवटा अक्षर छ नि, यी छवटा अक्षर तल आए त्यसको लगत्त माथि नआयो भन्दाखेरि चाहिँ यो छवटा, यी छवटा सबै छवटै अक्षरको न उच्चारण गर्नु पर्यो है। तल आए त्यसको लगत्तै माथि नआयो भनेदेखि। ल फेरि अर्को इक्जाम्पल, सबैको एक एकवटा है त, छवटा इक्जाम्पल गरिदिन्छु मैले। अब के रह्यो अर्को यो वाला हैन, त्यसलाई चाहिँ के गर्ने त? यो के हो? च, चमा ओ के हुन्छ? के हुन्छ? चो हुन्छ। तल जोडियो यो छ है। अनि यसमा पनि नुन। अब चन्नुन, चन्नुन भन्ने है त, चन्नुन, चन्नुन, चन्नुन भनेको के होला त? चन्नुन भनेको धपाउने, धपाउने अथवा धपाउँदै गरेको, धपाउँदै गरेको है त। तपाईहरुलाई पनि यी लेख्नुपर्छ भने लेख्नुहोस् है। भिडियोलाई पज गरेर हुन्छ कि स्क्रिनसट गरेर हुन्छ कि कसरी हुन्छ, तपाईहरुले आफ्नो नोटमा पनि लेखेर राख्नु पर्यो है त यिनीहरू। अब अर्को फेरि इक्जाम्पल, यो के हो त? छ है, छमा यी छि, शब्दको सुरुमा आउँदा छ हो नि त, छमा यी छि भयो। तल यो स झुन्डियो, स तल झुन्डिँदा के हो? त हो नि त, खासमा त त हो। अब यहाँनिर यसको लगत्त माथि न आयो, त्यही भएर फेरि यो त चाहिँ न भयो। न, न, नमा उ नु, नमा उ नु है त। अनि यो न पनि आधा है। छिन्नुन, के त? छिन्नुन, छिन्नुन भनेको, छिन्नुन भनेको निर्माण गर्ने है, निर्माण गर्ने अथवा निर्माण गर्दै गरेको, निर्माण गर्दै गरेको है। ल अझै एउटा हामीसँग बाँकी के रह्यो? पाँचवटा भयो। यो डबल छ, डबल छ तल आउने अनि त्यसको लगत माथि नआउने। अब यहाँनिर ठाउँ पनि पुगेन, यता गरौँ है। तल आयो। अब यो के हुने भयो त? इन्नुन, इन्नुन, इन्नुन कसरी भयो थाहा छ नि है। अब यो के हो त? यो छवटा अक्षर मध्येको कुनै एक अक्षर हो, अनि त्यसको लगत्त माथि चाहिँ नआएको छ, त्यही भएर चाहिँ यो अक्षरलाई हामीले न भन्नु पर्यो है। खासमा त यो शब्दको तल आउँदा त हो, त हो हैन, तर यहाँनिर चाहिँ यसको लगत्त माथि चाहिँ नआएको भएर यसलाई पनि न भन्नु परेको हो। त्यही भएर इन्नुन, इन्नुन भयो। इन्नुन भनेको हुने अथवा हुँदै, हुने अथवा हुँदै, भएको भन्ने पनि हुन्छ अझै, भएको।
ल सबैको एक एकवटा इक्जाम्पल त भयो नि हैन। तपाईहरुले यसलाई चाहिँ नि लेख्नुपर्छ, स्क्रिनसट लिनुपर्छ भने लिनुहोस् है छिटो। ल यसलाई चाहिँ स्क्रिनसट लिनुहोस्। यो संयुक्त उच्चारण लेखेको परेन, यसलाई चाहिँ ल यति लिनुहोस् त, छिन्नुन देखिएन हैन। ल यसलाई चाहिँ तपाईहरुले स्क्रिनसट लिएर आफ्नो नोटमा पनि लेख्नु पर्यो है। नोट बनाउनु भयो भने चाहिँ अझै सजिलो हुन्छ पढ्नको लागि चाहिँ। पछि कुनै बेला बिर्सिएको बेलामा हेर्दाखेरि चाहिँ सर हेरेपछि फ्याट्ट आइहाल्छ। ल तलको यो एउटा देखिरहेको थिएन, यसलाई पनि तपाईहरुले आफ्नो कापीमा लेख्दा पनि भयो, स्क्रिनसट गरेर राख्दा पनि भयो है। ल अब हामी फेरि अर्को यहाँनिर नियम छ। अर्को नियम के छ त भन्दाखेरि चाहिँ आजको लागि यो चाहिँ लास्ट नियम है। ल अब यसलाई पढौँ है। ल के भन्छ भन्दाखेरि चाहिँ यदि फाच्छिममा यो के हो त ग है, ग आए लगत्तै माथि यो के हो त र आयो भने यो ग को उच्चारण ङ ङ अनि यो र को उच्चारण चाहिँ न गर्नुपर्छ है। तल शब्दको तल चाहिँ यो अक्षर आउने अरे हैन, त्यसको लगत्तै माथि चाहिँ फेरि यो र अक्षर आउने अरे। त्यति बेला चाहिँ हामीहरूले यो गलाई चाहिँ ङ भन्नु पर्यो, यो रलाई चाहिँ न भन्नु पर्यो। जस्तै इक्जाम्पल हेर्नुहोस् त, सजिलोसँग बुझिन्छ। इक्जाम्पलबाट चाहिँ धेरै बुझिने हो है, जति इक्जाम्पल गर्यो त्यति नै धेरै बुझिने हो। ल अब यसको चाहिँ उच्चारण गर्न सक्नुहुन्छ, आफै लेख्न सक्नुहुन्छ त। यो पढेको आधारमा तपाईहरुले यो शब्दको उच्चारण लेख्नुहोस् त आफै। आफै लेख्नुभयो भने धेरै राम्रो है, त्यो पढेको आधारमा लेख्नुहोस्। ल अब चाहिँ लेख्नुभयो भनेदेखि चाहिँ अब म लेखिदिन्छु, त्यसलाई चाहिँ के गर्ने त चेक गर्नुहोस् है त। अब यो शब्दको सुरुमा आउँदाखेरि थ हो, थमा ओ के हुन्छ थो हुन्छ। यसलाई चाहिँ अब हामीहरूले ग ग क ख हो, शब्दको तल आउँदा क, तर यहाँनिर चाहिँ ङ भन्नुपर्छ भनेको छ। त्यही भएर ङ भन्ने, ङ भन्ने किन ङ भनियो त भन्दाखेरि यसको लगत्त माथि चाहिँ यो र अक्षर आएको छ नि त। अब यो र अक्षर आएको यसलाई पनि हामीहरूले यहाँनिर र भन्न पाइँदैन, रमा इ री भन्न पाइएन, के भन्ने हो त यसलाई चाहिँ न भन्ने हो भनेको छ। त्यही भएर नमा इ नि भन्ने है, नमा इ नि, यो चाहिँ आदि हुने भयो। थोङ नि, अनि यो चाहिँ प, प पनि आदि हुने भयो। थोङ निप, थोङ निप के त थोङ निप। थोङ निप भनेको के होला त? थोङ निप भनेको चाहिँ स्वतन्त्र भनेको है त, स्वतन्त्र, स्वतन्त्र, स्वतन्त्र है। थोङनिप भनेको स्वतन्त्र। बुझ्नु भएन भने अझै एउटा इक्जाम्पल। ल अब यसलाई हेर्नुहोस् त, यहाँनिर समा इ के हुन्छ सी हुन्छ हैन, समा इ सी हुन्छ। शब्दको तल आउँदाखेरि खासमा क नै हो, तर यहाँनिर हामीले के भन्ने त ङ भन्ने। किन ङ भन्ने भन्दाखेरि चाहिँ यसको लगत्त माथि चाहिँ र छ, त्यही भएर ङ भन्नु पर्यो है। ङ भन्ने आदि उच्चारण। अनि यो रमा यो र्यो नभन्ने न भन्ने, रलाई चाहिँ न भन्नुपर्छ भनेको छ। त्यही भएर नमा यो न्यो, नमा यो न्यो, फमा उ फु, फमा उ के फु, अनि म, म आदि भयो। सिङन्योफुम के भयो त सिङन्योफुम। शब्द अलिकति लामो भएको छ, उच्चारण सुरुमा उच्चारण गर्नेहरूलाई अलि गाह्रो हुन सक्छ। सिङन्योफुम के भन्ने सिङन्योफुम, सिङन्योफुम। यो सिङन्योफुम भनेको चाहिँ खाद्यान्न सामान भनेको है, खाद्यान्न सामान है। सिङन्योफुम के रहेछ सिङन्योफुम।
सिक्रेओफुम भन्न पाइएन है, सिक्रेओफुम भनेर उच्चारण गर्नु होला फेरि त्यस्तो भन्न पाइएन, सिङनेओफुम भन्नु पर्यो है त, सिङनेओफुम। ल त्यही नै हो, शब्दको तल यो अक्षर आयो ग, अनि त्यसको लगत्त माथि चाहिँ र आउँदाखेरि चाहिँ गलाई ङ भन्ने, रलाई चाहिँ न भन्ने है त। ल यो चाहिँ यति नै भयो। अनि यहाँनिर चाहिँ यो छवटा अक्षर अनि त्यसको लगत्त माथि न आउँदाखेरि यो छवटा अक्षरलाई चाहिँ हामीहरूले न भन्नु पर्यो है त। ल आजको लागि भिडियो यति नै भयो। केही कुराहरू बुझ्नु भएन भनेदेखि चाहिँ म्यासेजहरू गर्न सक्नुहुन्छ, वाट्सएप म्यासेजहरू गर्न सक्नुहुन्छ। मेरो नम्बर चाहिँ डिस्क्रिप्सनमा हुन्छ अनि कमेन्ट बक्समा कमेन्टहरू छोड्न पनि सक्नुहुन्छ है त। ल आजको लागि बिदा हुन चाहन्छु, अर्को भिडियो लिएर छिटै आउनेछु है त।